भोलि चाहिँ भाद्र 23 गते काठमाडौँ लगायत देशभरिका चाहिँ विभिन्न ठाउँमा ठुलो एउटा चाहिँ विद्रोहको चाहिँ सङ्घोष हुँदैछ। खास गरी अहिले पछिल्लो सरकारले सामाजिक सञ्जाललाई बन्देज गर्ने, सामाजिक सञ्जाललाई चाहिँ बाटो यसलाई बन्द गरेर चाहिँ तस्करी तन्त्रका विरुद्ध, भ्रष्टाचार माफियाहरूको विरुद्ध उठिरहेका आवाजहरूलाई बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध लगाउने र यो देशलाई फेरि पनि एउटा चाहिँ लुटतन्त्रको चाहिँ शिखरमा पुर्याउने गरिकन खोक्रो बनाउने गरेर यो देशका शासकहरू अगाडि बढिसकेपछि अब चाहिँ सहन हुन्न। हामीले तिरेको करको हिसाब किताब माग्नुपर्छ, हामीले चाहिँ यो देशमा चाहिँ बाँच्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ र हाम्रो कर लुटिएको छ, हाम्रो सपना लुटिएको छ, भविष्य लुटिएको छ भन्ने जुन नयाँ पुस्तालाई बोध भयो र त्यो बोध भइसकेपछि आज चाहिँ फिलिपिन्समा, आज इन्डोनेसियामा र विश्वका विभिन्न देशहरूमा चाहिँ नयाँ पुस्ता चाहिँ एग्रेसिभली आइरहेको छ र यसले चाहिँ नेपालको राजनीतिलाई नै एउटा झकझगाउने दिशामा अगाडि बढाउनेछ र यसले एउटा भोलिका दिनबाट नेपाल एउटा चाहिँ नयाँ राजनीतिक चाहिँ मोडतर्फ उन्मुख हुनेछ र त्यो मोडतर्फ नै धकेल्न एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्न त्यो चाहिँ एउटा विद्रोहले चाहिँ एउटा सिनर्जीको रूप लिनेछ भन्ने मैले आशा लिएको छु र त्यसका लागि काठमाडौँभित्र रहनुभएका जति पनि यो देशमा तस्करी तन्त्र, भ्रष्टाचार व्यतिथका विरुद्ध लड्नुपर्छ भन्ने जुन साहस बोक्नुभएका र सचेततापूर्वक युवाहरूलाई म अगाडि आउन अपिल गर्न चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको हैसियतमा सहभागी हुँदै छैन। म यो जेनजी पुस्ताको एउटा प्रतिनिधिको रूपमा यसमा सहभागी हुँदैछु।
छोड्नु भयो तपाईँले राप्रपा आजबाट घोषणा गर्नुहोस् न त्यसो भए।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा म जस लिन आएको होइन, यो धर्म निभाउन आएको।
किन जस लिन आउनु भयो बिचमा?
भोलि सबैले कुनै पनि संस्थामा लागेका मान्छे भोलि यसरी पार्टिसन हुने, यसरी पोलराइज हुने भयो भने के साँच्चीकै यो देशमा चाहिँ तस्करी तन्त्रको आन्दोलनले उचाइ प्राप्त गर्न सक्छ? के भोलि सडकमा आइरहेका युवाहरूले जुन एउटा चाहिँ उत्साहका साथ उनीहरू आउँछन्, के हामी यसरी चाहिँ डिभाइड भएर के हामी त्यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ त? हामी चाहिँ लुटतन्त्रका विरुद्ध उभिएनौँ, भइरहेको भ्रष्टाचारका विरुद्ध सडकमा आएर सङ्घर्ष गर्न तयार भएनौँ भने हामीले हाम्रो धर्म चाहिँ हामीले गर्ने गतिविधि चाहिँ के हो? त्यहाँ आन्दोलनकारी र देशभरि र देश बाहिर रहेका नेपालीहरूलाई त्यो दिशाबोध गराउन सक्ने र उहाँहरूलाई कन्भिन्स गराउन सक्ने ल्याकत राख्ने साथीहरूले नै त्यसको आन्दोलनको नेतृत्व गर्नुहुन्छ। त्यहाँ चाहिँ हजारौँ लाखौँ मानिसहरू भोलि सडकमा आइसकेपछि त्यहाँ चाहिँ नेतृत्वको, यही आन्दोलनभित्रका मानिसको नेतृत्वको पनि श्रेष्ठता पुष्टि हुन्छ। कसैले पनि भोलिको आन्दोलनलाई कुनै राजनीतिक दलको रङ दिने, कुनै चाहिँ पार्टीको नाम दिने, कुनै पार्टीका झन्डाहरू आउने र पार्टीको कार्यकर्ताको हैसियतमा भोलि कोही पनि आयो भने यो आन्दोलन विफल हुन्छ र यो हामी कसैले पनि गर्नुहुन्न। म एउटा
यो भोलि राप्रपाको आन्दोलन होइन, होइन, प्रश्न पारिदिनुहोस्।
नेपालको जेनजी पुस्ताको आन्दोलन हो, यो कुनै पार्टीको होइन। भोलि युवाहरू चाहिँ बन्दुक ल्याएर अथवा कुनै चाहिँ हतियार ल्याएर सडकमा आउँदैनन्, उहाँहरू शान्तिपूर्वक सडकमा आउनुहुन्छ। हतियार चाहिँ राज्यसँग छ, असुर ग्यास राज्यसँग छ, ट्याङ्कहरू राज्यसँग छन्। आन्दोलन कस्तो हुने भन्ने कुरा हामीसँग कुनै हतियार छैन, हामी निशस्त्र आन्दोलन गर्दैछौँ भनेपछि हामीमा निर्भर रहने कुरा होइन, उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। जेनजी पुस्ताको म सदस्य हुँ। जेनजी पुस्ताले गरेको आन्दोलन भनेको मेरो पुस्ताको आन्दोलन हो र यो त्यही पुस्ताको रूपमा यो आन्दोलनमा सहभागी हुन्छ र यसलाई उचाइमा निष्कर्षमा पुर्याउन मेरो सम्पूर्ण मस्तिष्क, सम्पूर्ण ध्यान यसैमा केन्द्रित छ।
राजनीतिक रङ रोगन कसैले नदिँदा हुन्छ।
भोलि राजनीतिक रङ त्यहाँ कुनै पार्टीको झन्डा, कुनै चाहिँ पार्टीको राजनीतिक कुरा गर्न थाल्यो भने भोलि त्यही चाहिँ जेनजी पुस्ताको मान्छेले उनीहरूलाई अट्याक गर्ने सम्भावना हुन्छ। यसबाट म सचेत हुन आग्रह गर्छु। आज देश एउटा चाहिँ इतिहासको एउटा सङ्गीन घडीमा उभिएको छ। जुन प्रकारले पछिल्लो 3 दशक यता नेपालमा चाहिँ शासन सत्तामा बसेका मानिसहरूले यो देशलाई एउटा चाहिँ भ्रष्टहरूको देशमा चाहिँ साबित गरे, जुन प्रकारले अहिले यो देश चाहिँ एउटा भ्रष्टहरूको देशमा चाहिँ कहलिएको छ। आज नेपाली जनता गरिबी, बेरोजगारी र परनिर्भरताको चपेटामा पिल्सिरहेका छन् र यस्तो अवस्थामा अहिले सामाजिक सञ्जाल टिकटकमा चाहिँ नयाँ जेनजी पुस्ताले नेपो बेबिजको नामबाट जुन राजनीतिक जागरण अगाडि बढाएको छ, जुन उहाँहरूले चाहिँ आज चाहिँ यो देशमा चाहिँ पछिल्लो 3 दशक यता मन्त्री, प्रधानमन्त्रीदेखि उच्च पदस्थ कर्मचारीहरूको सन्तानको चाहिँ जीवनशैली र आज जाजरकोटका, रौतहटका, पाँचथरका एउटा किसान गरेर खेती किसानी गरेर चाहिँ जीवन यापन गरिरहेका उहाँका सन्तानको चाहिँ अवस्था एउटा आकाश पतालको फरक हुने परिस्थिति भइसकेपछि त्यो किन भयो? हामीले तिरेको कर किन लुटियो? किन चाहिँ नेताहरूले आफ्नो सन्तानको भोग विलासमा खर्च गरे? किन यो देशको राज्यकोष दोहन भयो भन्ने हिसाबले जुन यो नयाँ पुस्ता चाहिँ एकदम सचेततापूर्वक अगाडि आइसकेपछि भोलि चाहिँ भाद्र 23 गते काठमाडौँ लगायत देशभरिका चाहिँ विभिन्न ठाउँमा ठुलो एउटा चाहिँ विद्रोहको चाहिँ सङ्घोष हुँदैछ। खास गरी अहिले पछिल्लो सरकारले सामाजिक सञ्जाललाई बन्देज गर्ने, सामाजिक सञ्जाललाई चाहिँ बाटो यसलाई बन्द गरेर चाहिँ तस्करी तन्त्रका विरुद्ध, भ्रष्टाचार माफियाहरूको विरुद्ध उठिरहेका आवाजहरूलाई बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध लगाउने र यो देशलाई फेरि पनि एउटा चाहिँ लुटतन्त्रको चाहिँ शिखरमा पुर्याउने गरिकन खोक्रो बनाउने गरेर यो देशका शासकहरू अगाडि बढिसकेपछि अब चाहिँ सहन हुन्न।
हामीले तिरेको करको हिसाब किताब माग्नुपर्छ, हामीले चाहिँ यो देशमा चाहिँ बाँच्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ र हाम्रो कर लुटिएको छ, हाम्रो सपना लुटिएको छ, भविष्य लुटिएको छ भन्ने जुन नयाँ पुस्तालाई बोध भयो र त्यो बोध भइसकेपछि आज चाहिँ फिलिपिन्समा, आज इन्डोनेसियामा र विश्वका विभिन्न देशहरूमा चाहिँ नयाँ पुस्ता चाहिँ एग्रेसिभली आइरहेको छ र यसले चाहिँ नेपालको राजनीतिलाई नै एउटा झकझगाउने दिशामा अगाडि बढाउनेछ र यसले एउटा भोलिका दिनबाट नेपाल एउटा चाहिँ नयाँ राजनीतिक चाहिँ मोडतर्फ उन्मुख हुनेछ र त्यो मोडतर्फ नै धकेल्न एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्न त्यो चाहिँ एउटा विद्रोहले चाहिँ एउटा सिनर्जीको रूप लिनेछ भन्ने मैले आशा लिएको छु। र त्यसका लागि काठमाडौँभित्र रहनुभएका जति पनि यो देशमा तस्करी तन्त्र, भ्रष्टाचार र व्यथितिका विरुद्ध लड्नुपर्छ भन्ने जुन साहस बोक्नुभएका र सचेततापूर्वक युवाहरूलाई म अगाडि आउन अपिल गर्न चाहन्छु।
अब रवि किरणजी, तपाईँ होइन एउटा राप्रपाको नेता पनि, तपाईँले आज जुन पत्रकार सम्मेलन गरेर आम युवाहरूलाई आह्वान गर्नुभएको छ होइन, यसलाई तपाईँ भोलिको आन्दोलनमा तपाईँ राप्रपाको आन्दोलन बनाउन चाहनु भएको कि जेनजी पुस्ताको आन्दोलन बनाउन चाहनु भएको प्रश्न रूपमा बताइदिनुहोस् त।
कसैले पनि भोलिको आन्दोलनलाई कुनै राजनीतिक दलको रङ दिने, कुनै चाहिँ पार्टीको नाम दिने, कुनै पार्टीका झन्डाहरू आउने र पार्टीको कार्यकर्ताको हैसियतमा भोलि कोही पनि आयो भने यो आन्दोलन विफल हुन्छ र यो हामी कसैले पनि गर्नुहुन्न। म एउटा
ए भोलि राप्रपाको आन्दोलन होइन होइन, प्रश्न पारिदिनुहोस्।
नेपालको जेनजी पुस्ताको आन्दोलन हो, यो कुनै पार्टीको होइन। यो कुरामा चाहिँ सबैजना विश्वस्त हुनुपर्छ।
अहिले पछिल्लो समय जता पनि यो तपाईँलाई आजै पनि पर्न सक्छ होइन, कतिपय मिडिया साथीहरूले राप्रपाको आन्दोलन हो अरू जेनजी पुस्ताको होइन भन्ने किसिमको प्रभाव पनि पार्न सक्छन्। तपाईँ एक केन्द्रीय सदस्य राप्रपाको होइन, यसलाई कुन रूपमा कसरी लिन सक्नुहुन्छ बताइदिनुहोस्।
हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस्, अब यो जेनजी पुस्ताले गरेको आन्दोलन विद्रोहले यो राष्ट्रलाई चाहिँ निकास दिन सकेन, यो राष्ट्रलाई सङ्कटमोचन गर्न सकेन भने अब योभन्दा तलतिर चाहिँ पुस्ता छैन। र यो पुस्ताको सबैभन्दा ठुलो सामर्थ्य राखेको, पछिल्लो चाहिँ विज्ञान प्रविधिलाई नजिकबाट निहालेको र सबैभन्दा चाहिँ गहिराइमा गएर पछिल्ला आविष्कारहरूलाई आफ्नो जीवनमा अनुसरण गरेर गएर विश्वभरिको चाहिँ नलेजलाई, विश्वभरिका चाहिँ सरकारहरू कसरी चलेका छन्, विकसित राष्ट्रका शासकहरूले कसरी त्यो देशमा चाहिँ त्यो देशका जनतालाई सुविधा, रोजगारी, न्याय दिइरहेका छन् भन्ने कुरा बुझेको सचेततापूर्वक त्यो चेतवाला युवाले गरेको विद्रोह सफल भएन भने यो राष्ट्रमा त्यसपछि चाहिँ एउटा अन्धकारतर्फ हामी उन्मुख हुनेछौँ र त्यसलाई गिजोल्नको लागि त्यसलाई विभिन्न राजनीतिक रङ दिएर अथवा कुनै पनि षड्यन्त्र गरेर यसलाई विफलतातर्फ दिनुहुन्न। यसको दुष्प्रचारमा नलाग्न म अपिल गर्छु।
अब तपाईँ आफै पनि राप्रपाको केन्द्रीय सदस्य भोलि के को हैसियतले जाँदै हुनुहुन्छ?
म नेपाली
राप्रपाको केन्द्रीय सदस्यको हैसियतमा आन्दोलनमा जाँदै हुनुहुन्छ कि या जेनजी पुस्ताको एक युवाको हैसियतले जाँदै हुनुहुन्छ? प्रश्न बताइदिनुहोस्।
जेनजी पुस्ताको म सदस्य हुँ। जेनजी पुस्ताले गरेको आन्दोलन भनेको मेरो पुस्ताको आन्दोलन हो र यो त्यही पुस्ताको रूपमा यो आन्दोलनमा सहभागी हुन्छु र यसलाई उचाइमा निष्कर्षमा पुर्याउन मेरो सम्पूर्ण मस्तिष्क, सम्पूर्ण ध्यान यसैमा केन्द्रित छ।
राजनीतिक रङ रोगन कसैले नदिँदा हुन्छ?
भोलि राजनीतिक रङ त्यहाँ कुनै पार्टीको झन्डा, कुनै चाहिँ पार्टीको राजनीतिक कुरा गर्न थाल्यो भने भोलि त्यही चाहिँ जेनजी पुस्ताका मान्छेले उनीहरूलाई अट्याक गर्ने सम्भावना हुन्छ। यसबाट म सचेत हुन आग्रह गर्छु।
अब आम नेपाली युवाहरूलाई तपाईँले आज पत्रकार सम्मेलन गर्नुभएको छ होइन, के म्यासेज दिन खोज्नु भएको हो आम युवाहरूलाई बताइदिनुहोस् त।
म आम युवाहरूलाई के भन्न चाहन्छु भने, जस्तो कुनै पनि देशमा यो देश आज चाहिँ एउटा चाहिँ तपाईँ युवाहरूलाई थाहा होला, रेलवे स्टेसनमा एउटा स्टेसन भन्ने गरिन्छ, अर्को जङ्सन भन्ने गरिन्छ। स्टेसन भनेको मान्छे रोक्ने र ओह्राल्ने र त्यही दिशामा जाने, तर हामी जङ्सनमा छौँ। यो देशको राजनीति, यो देशको युवा पुस्ताको भविष्य त्यो जङ्सनमा छ। हामी यही अन्धकारतर्फ डिपार्चर गर्छौँ कि एउटा चाहिँ अँध्यारोतर्फ जान्छौँ कि अब यहाँबाट चाहिँ बल्दिएर उज्यालो यात्रा तय गर्छौँ, यो राष्ट्र एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभिन सक्छ भन्ने होप दिन सक्छौँ। नेपाली युवा पुस्ताहरूले त्यो सामर्थ्य राख्छन्, यो देशको तस्करी तन्त्रलाई विस्थापित गर्न सक्छन्। यो देशमा चलिरहेको चाहिँ नेपालको जुन अहिले शासन सत्तामा बसिरहेका मानिसहरूले यो देशलाई गरेको लुटपाट, हाम्रो करलाई लुटिएको छ, उनीहरूले आफ्ना चाहिँ यो सन्तानहरूलाई चाहिँ विलासिता जीवन दिएर यो देशका चाहिँ गरिब जनतालाई प्रताडित गरिरहेका छन्। खाडी भारतका गल्लीहरूमा रोजगारीको लागि चाहिँ त्यहाँ चाहिँ टहलिन, त्यहाँ चाहिँ त्यो गल्लीमा चाहिँ हिँड्न विवश बनाएका छन् र त्यसका विरुद्ध उभिएर हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। त्यो हाम्रो पुस्ताले सक्नुपर्छ र त्यो सक्ने गरिकन भोलि हामी विद्रोहलाई सफल बनाउनुपर्छ भन्नको लागि म यहाँ उपस्थित भएको।
अब सामाजिक सञ्जाल प्रतिबन्ध जुन सरकारले लगाएको छ यसको विषयमा जेनजी पुस्ताको तपाईँहरू युवाहरूको धारणा के हो, प्रश्न बताइदिनुहोस्।
21औं शताब्दीमा अहिले जुन चाहिँ हामीले नेपाललाई विश्वले चिनेको छ, सामाजिक सञ्जाल मार्फत चाहिँ लाखौँ युवाहरू चाहिँ स्वरोजगार बनिरहनु भएको छ, स्टार्टअपदेखि नयाँ उद्यमहरू सामाजिक सञ्जाल मार्फत प्रवर्धन भइरहेको छ। नेपाल भन्ने देशका विभिन्न भूभागहरू आज विश्वमा चिनिएका छन्, त्यो टुरिज्मलाई चाहिँ नेपाली युवाहरूले चाहिँ प्रवर्धन गरेको छ। यो सामाजिक सञ्जाल मार्फत आफ्नो क्षमता, आफ्नो क्रिएटिभिटी प्रस्फुटन गरेर उनीहरू आफ्नो ज्यान पालिरहेको छ, आफ्नो परिवारलाई पालिरहेको छ र यसलाई बन्द गर्ने कुरा यो देशका युवाहरूमाथिको प्रहार हो, यो देशका युवाहरूमाथिको भविष्यमाथि गरिएको कुठाराघात मात्र नभएर यो देशमा प्रजातन्त्रको अपहरण हुँदैछ भन्ने यो सङ्केत हो। यसका विरुद्ध उभिनुपर्छ।
भनेको भोलि हुने जस अपजस अथवा भनौँ जे पनि हुनसक्छ त्यसको जिम्मेवारी तपाईँ पनि हुन तयार हो? किनभने हिजो दुर्गा प्रसाई तिनकुने घटनामा जसरी भाग्नु परेको थियो, तपाईँ पनि भाग्नुपर्ने स्थिति आउन सक्छ। के छ, म पनि हो भन्दै गर्दा त्यो जस अबजस लिन तयार हो?
म तयार छु। म यो राजनीतिमा 10 वर्षको मेरो यात्राले म कुनै दिन पनि आफूले आफू सामेल भएका र आफूले गरेका क्रियाकलापको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने कन्भिक्सनका साथ म अगाडि बढेको हो। भोलि हुने कुराको जिम्मेवारी मैले लिनुपर्छ, किनभने यो देशको एउटा चाहिँ युवा हुनुको नाताले, एउटा राजनीतिक हुनुको नाताले म योबाट पछाडि हट्दैन।
जस्तो नि तपाईँ राप्रपाको युवा नेता भोलि हुने भनेको स्वतन्त्र आन्दोलन हो एक किसिमले होइन, यो व्यवस्थाभित्र भएको कमजोरीका विरुद्धको आन्दोलन हो। तपाईँको त एजेन्डै फरक छ नि, होइन त? व्यवस्थाको विरुद्धमा हुनुहुन्छ, तर व्यवस्थामा भएका कमजोरीका विरुद्धको आन्दोलन हो भोलि। सम्भवतः विद्यार्थीहरू ड्रेससहित पनि एउटा किताबसहित त्यहाँ उपस्थित हुने भनिएको छ। यो तालमेल मिल्यो त? अनि
म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको हैसियतमा सहभागी हुँदै छैन। म यो जेएनजी पुस्ताको एउटा प्रतिनिधिको रूपमा यसमा सहभागी हुँदैछु।
छोड्नु भयो तपाईँले राप्रपा आजबाट घोषणा गरिदिनुहोस् त।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा म जस लिन आएको होइन, यो धर्म निभाउन आएको।
त्यसो भए किन जस लिन आउनु भयो बिचमा?
भोलि सबैले कुनै पनि संस्थामा लागेका मान्छे भोलि यसरी पार्टिसन हुने, यसरी पोलराइज हुने भयो भने के साँच्चीकै यो देशमा चाहिँ तस्करी तन्त्रको आन्दोलनले उचाइ प्राप्त गर्न सक्छ? के भोलि सडकमा आइरहेका युवाहरूले जुन एउटा चाहिँ उत्साहका साथ उनीहरू आउँछन्, के हामी यसरी चाहिँ डिभाइड भएर के हामी त्यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ त?
त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् न, राप्रपाले गरेका अथवा तपाईँहरूले गरेका कुन चाहिँ आन्दोलन निर्णायक बने, कुन चाहिँ आन्दोलनले अर्थ राख्यो?
हामीले प्रयत्न गऱ्यौँ, सकिरहेका छैनौँ। र आज जुन प्रकारले एउटा चाहिँ नयाँ पुस्ता अगाडि सर्यो नि,
त्यहाँ भोलिको आन्दोलनमा चाहिँ माहौल देख्नु भएको छ हो? माहौल देखेर चाहिँ आउनु भएको छ होइन फ्रन्ट लाइनमा?
माहौल देख्ने होइन, हाम्रो धर्म नै यही हो त, हाम्रो कर्म नै यही छ त। हामी यसमा सहभागी भएनौँ, हामी चाहिँ लुटतन्त्रका विरुद्ध उभिएनौँ, भइरहेको भ्रष्टाचारका विरुद्ध सडकमा आएर सङ्घर्ष गर्न तयार भएनौँ भने हामीले हाम्रो धर्म चाहिँ हामीले गर्ने गतिविधि चाहिँ के हो?
तपाईँहरू भोलि मात्रै उभिँदै हो र कति समय भयो भन्नु त तपाईँहरू यो लोकतन्त्र लोकतन्त्र भन्दै त्यसका विरुद्धमा उभिएको?
निरन्तर हामी सङ्घर्षमा छौँ, यो नडलेसम्म हामी सङ्घर्षमा होमिन्छौँ, हाम्रो जीवनै यसमा समर्पित गर्छौँ भनेर लागिरहेछौँ नि त राजनीतिमा।
हामी हिजो बेलुका जन्मिया हो जस्तो नगर्नु न।
तपाईँहरू को को हुनुहुन्छ भनिदिनुहोस् त एकचोटि। तपाईँ म हो भन्नुभयो, किनभने यहाँ नेतृत्व को हो भन्ने अहिलेसम्म थाहा छैन कि सामाजिक सञ्जालमा एक किसिमको चर्चा छ, यद्यपि कसले नेतृत्व गरिरहेको छ भन्ने थाहा छैन र यही कारण नै यो आन्दोलन सफल होला भन्ने एउटा अपेक्षा गर्दै गर्दा तपाईँले म हो भन्दै गर्दाखेरि भोलि तपाईँ त एउटा पार्टी निकट हो होइन, तपाईँलाई पार्टीको आदेश होला होइन, अनेक हुन सक्छन् नि, तपाईँ बिक्नु होला,
एउटै कुरा के बुझ्नुहोस् भने कुनै पनि आन्दोलन होस्, कुनै पनि विद्रोह होस् अथवा जुनसुकै ठाउँमा संसारभरि होस्, आन्दोलनमा सहभागी मानिसहरूमध्ये त्यो आन्दोलनलाई उचाइमा पुर्याउन सक्ने ल्याकत राख्ने, त्यो राजनीतिक दृष्टिकोणबाट सुझबुझ भएको र परेको बेला भोलि अहिलेको चाहिँ वर्तमान केपी शर्मा ओलीको सरकारलाई अवैध घोषणा गर्दै सडकबाट नै अर्को नयाँ सरकार घोषणा गर्ने सम्मका दृष्टिकोणहरू र त्यसले उपस्थित त्यहाँ आन्दोलनकारी र देशभरि र देश बाहिर रहेका नेपालीहरूलाई त्यो दिशाबोध गराउन सक्ने र उहाँहरूलाई कन्भिन्स गराउन सक्ने ल्याकत राख्ने साथीहरूले नै त्यसको आन्दोलनको नेतृत्व गर्नुहुन्छ। त्यहाँ चाहिँ हजारौँ लाखौँ मानिसहरू भोलि सडकमा आइसकेपछि त्यहाँ चाहिँ नेतृत्वको यही आन्दोलनभित्रका मानिसको नेतृत्वको पनि श्रेष्ठता पुष्टि हुन्छ।
कोही घाइते भयो, कसैको जीवधनको क्षति भयो भने प्रहरीले उहाँलाई
प्रेस मिट गरिसक्नु
यसको जिम्मेवारी म लिन्छु, मैले भनिसकेँ। त्यहाँ हुने सम्पूर्ण गतिविधिको जिम्मेवारी लिन म तयार छु, किनभने म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी हो, 10 वर्ष मेरो राजनीतिक अनुभव छ, यो देशलाई नै सञ्चालन गर्न सक्छु, यो देशको सरकार प्रमुख बन्न सक्छु भन्ने म आफूले आफूलाई त्यो श्रेष्ठ देखिरहेको छु भनेपछि यो आन्दोलनको जिम्मेवारीबाट विमुख हुने भन्ने कुरा कहीँ कुनै 0% छ। यो कुरामा ढुक्क भयो हुनुभयो हुन्छ।
तर आन्दोलन चाहिँ संयुक्त आन्दोलन हो है, सबै तपाईँ हाम्रो सबैको आन्दोलन हो,
जिम्मेवारी लिन्छु भनेपछि त्यहाँबाट के भन्नु पर्यो र?
सबैको आन्दोलन हो, भरम कसैलाई पनि नपरोस् होइन
कस्तो
तिनकुनेमा भाग्नु भएको
होइन।
हुन्छ त्यो? अब जिम्मेवार म लिन्छु भन्दै
जस्तो हुँदैन नि होइन?
हो
गर्दाखेरि स्वरूप कस्तो हुन्छ त्यो पनि भनिदिनुहोस् न, किनभने स्वरूप नै थाहा नपाइकन जिम्मेवारी म लिन्छु भनेर त कसैले पनि भन्दैन। भोलि त्यहाँ के हुन्छ होइन,
जो पनि घोषणा भयो।
स्वरूपको कुरा तपाईँहरूलाई भनौँ, भोलि युवाहरू चाहिँ बन्दुक ल्याएर अथवा कुनै चाहिँ हतियार ल्याएर सडकमा आउँदैनन्, उहाँहरू शान्तिपूर्वक सडकमा आउनुहुन्छ। हतियार चाहिँ राज्यसँग छ, असुर ग्यास राज्यसँग छ, ट्याङ्कहरू राज्यसँग छन्। आन्दोलन कस्तो हुने भन्ने कुरा हामीसँग कुनै हतियार छैन, हामी निशस्त्र आन्दोलन गर्दैछौँ भनेपछि हामीमा निर्भर रहने कुरा होइन, उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
हुन सक्ने घुसपेट पनि त हुनसक्छ होइन। जुन तपाईँहरूकै त थियो तिनकुने जुन घटनामा चाहिँ राजावादीले म होइन होइन भन्दा भन्दै दुर्गा प्रसाई भाग्नु पर्यो, अब भोलि पनि त तपाईँहरूले घुसपेट भयो होइन, यसरी भयो, हाम्रो उद्देश्य त्यो थिएन भनेर तपाईँ भोलि भाग्नुपर्ने स्थिति आउँछ कि?
त्यो
तपाईँहरू भाग्नु भएको छ नि तिनकुनेको आन्दोलनबाट हो, हामी जिम्मेवारी लिँदैनौँ भनेर राप्रपा भाग्या हो नि।
होइन, अन्तिम समयसम्म होइन, अन्तिम समयसम्म आर्मी त्यहाँ आर्मीको ट्याङ्क आउन्जेलसम्म म त्यहीँ पनि उपस्थित थिएँ। तपाईँले को को मान्छे भाग्यो भने उनीहरूको कुरा उनीहरूलाई सोध्नुहोस्, तर म चाहिँ भाग्नेवाला छैन।
एउटा तस्बिर अघि सार्वजनिक भएको छ, दुर्गा प्रसाईले ठ्याक्कै अगाडि फोटो राखेर भोलिको नेतृत्व मैले गर्छु भनिराख्नु भएको छ। तपाईँ आज प्रेस मिट गर्दै हुनुहुन्छ म गर्छु भने कसलाई चाहिँ नेतृत्व मानेर आउँछन् त मान्छेहरू?
तपाईँहरू
यो आन्दोलन भाग्ने काम हुँदैछ होइन त? त्यसो भए तपाईँहरू फ्रन्ट लाइनमा आएर
आफ्नो मस्तिष्क प्रयोग गर्नुहोस्। म जेनजी पुस्ताको प्रतिनिधि हो, यो प्रतिनिधि रूपमा म त्यसमा सहभागी हुँदैछु र लाखौँ युवाहरू सहभागी हुँदैछन्।
राप्रपाको नेतालाई कसरी मान्ने? ती मान्छेले स्वीकार्छन् त? तपाईँ नेता हो नि, राप्रपाको युवा नेता।
राप्रपाको मान्छे के यो देशको नागरिक होइन? यो देशमा भइरहेको चाहिँ बेइज्जतीका विरुद्ध लड्ने मसँग चाहिँ राइट छैन?
होइन, भोलि काङ्ग्रेसको पनि आउला, एमालेको आउला, माओवादीका आउलान् युवाहरू, हिजो जो सडकमा चाहिँ होइन तिनकै ती अब फाइदा लिएर हिँड्नेहरू पनि आउलान्।
भोलिको आन्दोलन त फरक हो नि सर, व्यवस्था विरुद्धको। भोलि व्यवस्था विरुद्धको आन्दोलन होइन नि त सर, तपाईँहरूले उठाएको एजेन्डा व्यवस्था विरुद्धको हो। मिल्यो त भने क्या, कहाँनिर मिल्यो भन्नुहोस् त?
मैले तपाईँलाई के भन्दैछु, भोलि आन्दोलनको दुईटा उद्देश्य छ। एउटा, जुन प्रकारले 21औं शताब्दीमा सोसियल मिडिया ब्यान गरेर आज चाहिँ मुख थुन्ने जुन चाहिँ निरङ्कुश सरकारको तर्फबाट कुकर्म भएको छ त्यसका विरुद्ध पनि, अर्को जुन 3 दशकसम्म तपाईँले हेर्नुभयो नि अहिले चाहिँ जुन ट्रेन्ड चलिरहेको छ नेपो बेबिज भन्ने कुरा, आज 3 दशकसम्म प्रधानमन्त्री भएका, मन्त्री भएका, यो देशको उच्च पदमा बसेका मानिसका उनीहरूका सन्तानको चाहिँ विलासिता र आज चाहिँ जाजरकोटको चाहिँ एउटा गाउँमा खेती किसानी गरिरहेका एउटा सन्तानको जीवनशैली बिचको आकाशको पतालको फरक किन पर्यो भन्ने कुराप्रति प्रश्न उठाउँदाखेरि यसमा चाहिँ तपाईँ कुन पार्टीको हो अथवा कुन समूहसँग हुनुहुन्छ भन्ने कुरा त गौण कुरा रह्यो नि त।
ठिक छ, अन्तिममा को को हुनुहुन्छ अरू पनि भनिदिनुहोस् न। अब तपाईँ त खुलेर आउनुभयो, यहाँ त कसले नेतृत्व गर्दैछ, को को छन् भन्ने पनि थाहा छैन के।
लाखौँ युवाहरू भोलि सडकमा आउँदैछन्।
लाखौँ होइन, एक दुईजना त तपाईँ जस्तै अब मिडियामा आउला नि त, अरू पनि भनिदिनु न।
अनि तपाईँ
लाखौँ भन्ने त कुरै भएन नि।
साथीहरूले उहाँलाई नेतृत्व नबनाइदिनुहोस् होइन, यो आन्दोलन फेरि यो समग्रता आन्दोलन
तपाईँ फेरि अब यही कुरा भन्दै हुनुहुन्छ, उहाँले जिम्मेवारी म लिन्छु भनिसक्नुभयो, अब तपाईँ फेरि
होइन। किशोरजी, तपाईँले यो आन्दोलनलाई अर्कैतिर मोडिदिनु, राप्रपाको आन्दोलन बनाइदिन लाग्दै हुनुहुन्छ कि?
होइन होइन, तपाईँ
यो
त्यसो भएन सर,
उहाँले जिम्मेवारी लिइसक्नुभयो,
आन्दोलन भन्यो
कुरै भएन यार, कुरै मिलेन क्या नि।
अब तपाईँ फेरि अब
अन्तिममा चाहिँ भन्नु के को को आउँछन् के
होइन।
को को आउँदैछन् त्यो भनिदिनुहोस् न,
आउँछ ल
यो देशमा जो मानिस चाहिँ तस्करी तन्त्र सहँदैन, यो देशमा लुटपाट भइरहेछ भन्ने बोध गरेको छ, नयाँ नेपाल निर्माण गर्न चाहन्छन्, यो देशमा सुशासन चाहिने, अहिलेको चाहिँ भ्रष्ट र चाहिँ असफल असक्षम नेतृत्वलाई विस्थापित गरेर अगाडि आउने मानिसहरू जो सचेततापूर्वक त्यो मस्तिष्क हृदयमा राख्नु भएको छ, यो राष्ट्र परिवर्तन होस् भन्ने चाहनु भएको छ, सबैजना आउनुहुन्छ।
एक दुईजना नामै भन्नुपर्दा तपाईँ जस्तै प्रेस मिटमा आज अरूले पनि गर्दैछन् कि के छ त्यो पनि भनिदिनुहोस् न।
त्यो तपाईँहरूले देख्नुहुन्छ, त्यो अरूको कुरा होला। तर म यहाँबाट तपाईँहरू मार्फत कसैसँग नडराएर, यो प्रहरीसँग, यो सरकारसँग, तस्करसँग नडराएर सशक्त तपाईँहरू सडकमा आउनुहोस्।
त्यसो सर एउटा कुरा त क्लियर गरिदिनु पऱ्यो क्या। त्यसो भए तपाईँले निर्णायक आन्दोलन गर्नुभएको छ, गर्छौँ भन्नुभएको छ होइन, त्यसैले प्रेस मिट पनि गर्नुभयो, भोलिबाट आन्दोलन निर्णायक हुन्छ पनि भन्नुभयो, तर जान्छ चाहिँ कता? कोही व्यवस्थाका विरोधी हुने भए, कोही व्यवस्थाका पक्षधर हुने भए, व्यवस्थाका पक्षधरहरू भन्छन् हामी यही व्यवस्थामा सुधार खोज्छौँ, तपाईँहरू भन्नुहुन्छ यसको विकल्प पछाडि फर्किन्छौँ हो। अनि भने पछाडि निर्णायक हुँदै गर्दा कहाँ पुग्छ क्या?
नयाँ राजनीतिक व्यवस्था खडा गर्नेतर्फ नै यो आन्दोलन उन्मुख हुन्छ।
नयाँ भने कस्तो? तपाईँहरूले भने जस्तो कि उहाँहरूले भने जस्तो?
तल चाहिँ सडकले जे भन्छ त्यही राजनीतिक व्यवस्था निर्धारण हुन्छ।
तपाईँहरूले त्यसमा मुद्दा चेन्ज गर्नुभयो होइन, स्वीकार्नुहोस्।
सडक भनेको के हो? त्यो हामी सबै हो।